दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सेनाबारे सदनमा नेकपा एमालेको निरन्तर विवादास्पद अभिव्यक्ति एमालेको लाइन नै हो कि दलका नेता बादलको लाइन हो कि केपी शर्मा ओलीको आदेश? यसबारे विशेष रिपोर्ट। प्रधानमन्त्री खोज्दै सांसदमा दिनभर गल्फती, काम भने शून्य। अख्तियार प्रमुख राईलाई राजीनामा गराउन सकिए 10 करोडसम्म दिने अधिकारीको बाचाको खुलासा के हो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विमलेन्द्र निधि भन्छन्, सल्लाह नै नगरी गगन थापाले मनोनीत गरे काङ्ग्रेस मिल्ने सम्भावना छैन। प्रतिनिधि सभाको बैठक आज बस्दै सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदै हिजोको दिन गयो बेकार। सांसददेखि सडकसम्म विरोध, सरकारमाथि किन बढाउँदैछन् हर्क साम्पाङ र विपक्षीहरूले दबाव। प्रधानमन्त्रीको कार्यतालिका सोध्ने र उपस्थिति तोक्ने अधिकार सभामुखलाई नभएको सभामुखको भनाई। नेकपा एमालेका नेता बादल थापाले बोलेका तीनवटा शब्द हटाउन सभामुखको रुलिङ तथा निर्देशन। सांसदीय प्रक्रियामा सत्तापक्ष एकलौटी ढङ्गले अगाडि बढेको हर्क साम्पाङको भनाई। सुकुम्बासी बस्ती पार्क र नदीको बहाव क्षेत्र बढाउने तीव्र तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले नबोल्ने भएपछि संसदमा हङ्गामा, विपक्षी दलले मागे चर्को राजीनामा। मन्त्रालय घटाउने सरकारले गर्यो बोल्ड निर्णय। अब 18 मन्त्रालय मात्रै रहने। सांसदमा खोजी भइरह्यो तर प्रधानमन्त्री आएनन्। कर्मचारीलाई राजनीतिक नगर्न सरकारले दियो कडा निर्देशन। अब झोला बोक्ने राजनीति झोला बोक्ने नेताहरूको हुने भयो बिजोग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अब देशभरका कर्मचारीहरूलाई राजनीतिक नगर्न सरकारले निर्देशन दिएको छ। कर्मचारीहरूले अब राजनीतिक गरे भने जागिर चट हुने भएको हो। सरकारले निजामती कर्मचारीहरूलाई राजनीतिमा संलग्न भई सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल, भातृ सङ्गठनमा आबद्ध हुन नपाइने जनाएको छ। सूचनामा राजनीतिक गतिविधिमा संलग्न हुने सङ्गठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीहरूलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहेको मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल, राजनीतिक दलको भातृ सङ्गठन, राजनीतिक दलको जनवर्गीय सङ्गठन वा राजनीतिक दलसँग आबद्ध भई सङ्गठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानुन बमोजिम कारबाही हुने समेत मन्त्रालयले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले अब फेरि अर्को निकै महत्त्वपूर्ण निर्णय गरेको छ। मन्त्रालय घटाउने सरकारले निर्णय गरेको हो भने अब 18 मन्त्रालय मात्रै रहने गरी निर्णय गरेको जानकारी प्राप्त भएको छ। यसअघिका पुराना सरकारहरूले दर्शक महानुभावहरू झन्डै हाफ सेन्चुरीसम्म पनि मन्त्रालय पुर्याउन पछाडि पर्ने थिएनन्, किनकि आफ्ना आसेपासे र आफ्ना गोजीका नेताहरूलाई मन्त्री बनाउनु पर्दथ्यो। तर यो सरकारले भने मन्त्रालय नै घटाइदिएपछि सरकारले जताततैबाट हाई हाई पाएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छिटो छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 कायम गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहनेछ। सरकारले प्राविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्राविधि झिकेर र नयाँ थप गरिएको छ। नवप्रवर्तन सम्बन्धी कार्य हेर्ने गरी छुट्टै विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब उता महावीर पुनलाई पनि सरकारले मन्त्री बनाउने तीव्र तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, संसदीय प्रक्रियामा सत्तापक्ष एकलौटी ढङ्गले अगाडि बढ्यो भन्दै हर्क साम्पाङले सरकारको चर्को विरोध गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्रीको कार्यशैली र सांसद बैठकमा अनुपस्थितिको विरोध गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हर्क साम्पाङले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने विषयमा अन्य प्रतिनिधिलाई पठाउने प्रवृत्तिप्रति आपत्ति जनाएका छन्। उनले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरेका छन्। हर्क साम्पाङले सत्तापक्षले संसदीय प्रक्रियामा एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको आरोप लगाउँदै प्रतिपक्षको आवाज दबाउने प्रयास भइरहेको बताएका छन्। नीति तथा कार्यक्रम तथा बजेट जस्ता गम्भीर विषयमा पर्याप्त छलफलको समय नदिई अत्यन्तै छोटो अवधिमा अध्ययनका लागि दस्तावेज उपलब्ध गराइएको उनको भनाइरहेको थियो। बैठक बहिष्कारपछि उनले प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने र टेबल गर्नुपर्ने विषयमा अरूलाई पठाउने गरिएको छ। मुलुकमा प्रधानमन्त्री नै नभएको जस्तो आभास भएकाले विरोध स्वरूप बैठक बहिष्कार गरेका हुँ। आज ठेलाका ठेली किताब दिने र भोलिपल्टै पढेर आउनु भन्ने शैली उचित छैन। नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा पनि पर्याप्त समय दिइएको छैन। उनले आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी अन्य दलहरूले पनि असन्तुष्टि जनाइरहेको बताएका थिए। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको सङ्केत देखिएको उल्लेख गर्दै उनले प्रतिपक्षलाई दबाउन नसकिने समेत चेतावनी दिएका छन्। हर्क साम्पाङले जनप्रतिनिधिले उठाएका विषय र सरकारको कार्यशैलीको मूल्याङ्कन अब आम नागरिकले गर्ने समेत बताएका छन् र प्रधानमन्त्री बालेन्द्र शाहको उनले चर्को दर्शक महानुभावहरू आलोचना गर्दै राजीनामा माग गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले नेता रामबहादुर थापा बादलले बोलेका तीनवटा शब्दहरू हटाउन सभामुखले निर्देशन दिएका छन्। सभामुख डोलप्रसाद अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले मंगलबारको सांसद बैठकमा बोलेका तीन तुच्छ शब्दहरू रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। बादलले मंगलबार गरेको सम्बोधनका क्रममा नेपाली सेना, जेनजी आन्दोलनसहितका बारेमा कडा टिप्पणी गरेका थिए। त्यसक्रममा उनले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा देशका संरचना जल्दा नेपाली सेना मूकदर्शक र रमिते बनेको बताएका थिए। यस्तै उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रहेका कतिपयले राष्ट्रिय झण्डा ओढेर देश जलाउन हिँडेको आरोप समेत लगाएका थिए। बादलले अहिलेको सांसदमा रहेका रासपा सांसदहरूलाई पनि अराजकहरूको भिडको संज्ञा समेत दिएका थिए। उनको यी भनाइमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनाल र रमेश प्रसाईले गम्भीर असहमति जनाउँदै नियम आपत्ति गरेका थिए। सोही अनुसार बुधबारको दोस्रो बैठकमा सभामुख अर्यालले बादलले मंगलबार सम्बोधनका क्रममा बोलेका तीनवटा यी शब्दहरू हटाउन सांसद सचिवालयलाई निर्देशन दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्रीको कार्यतालिका सोध्ने र उपस्थित गराउने अधिकार सभामुखलाई नभएको भन्दै सभामुखलाई अधिकार छैन भन्दै सभामुखले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आफूलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसदको बैठकमा उपस्थितिका लागि मिति तोक्ने कुनै अधिकार नभएको बताएका छन्। विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमहरूमाथिको छलफलमा प्रधानमन्त्रीलाई अनिवार्य उपस्थिति गराउन रुलिङको माग गरेपछि।